जय मसीह। म पास्टर राजकुमार दाहाल, परमेश्वरका पुत्र येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिँदछु। प्रभु, तपाईँ महान अनि जीवित अनि दयालु अनि कृपालु हुनुहुन्छ। परमेश्वरका पुत्र येशू ख्रीष्ट, तपाईँको नाउँलाई म तपाईँलाई धन्यवाद दिँदछु। हे प्रभु, आज सुन्दर दिन, सुन्दर समय, सुन्दर रात तपाईँले बनाउनु भयो। यो साँझको समयमा प्रभु, तपाईँका दास दासीहरूलाई तपाईँको नाउँमा मैले प्रार्थना गरेको छु। हे प्रभु, कति लुले लङ्गडे अन्धे बहिरै छन्, हर प्रकारका रोग र बन्धनले परमेश्वर त्रस्त भएका छन्। कति परमेश्वर हस्पिटलमा छन्, पैसाहरू तिर्न सकेका छैनन्। कतिपय परमेश्वर हर प्रकारको बन्धनले, टेन्सनले, ऋणले, तनावले उनीहरूलाई प्रभु साह्रो भरिरहेको छ। तर परमेश्वर आज साँझको वचनद्वारा तपाईँ परमेश्वरको नाउँमा तपाईँले यिनीहरूको जीवनमा, घरमा तपाईँका छोराछोरीहरूलाई प्रभु सहायता गर्नुहोस्। हे प्रभु, तपाईँका छोराछोरी प्रेम गर्नुहोस्। प्रभु, तपाईँले आजको रातिको प्रार्थनाद्वारा परमेश्वर हरेक बन्धनलाई छुटकारा गराउनुहोस् प्रभु येशूको नाउँमा, आमेन। तपाईँका दास परमेश्वरका दास दासीहरू, म तपाईँ परमेश्वरको नाउँमा म वचन बोल्नेछु, जो वचनद्वारा मत्तीको पुस्तकलाई हेर्नुभयो भने मत्तीको 6:6 के भन्दछ भने, तर तिमीहरू जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुने परमेश्वर तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने र तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। परमेश्वरका दासदासीहरू, तपाईँ गुप्तमा प्रार्थना गर्नुहोस् अनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ, परमेश्वरले अनुग्रह गर्नुहुन्छ, परमेश्वरले अभिषेक गर्नुहुन्छ। गुप्तमा प्रार्थना गर्दा तपाईँले यो आज रातिको गुप्तको प्रार्थनाद्वारा तपाईँले ठुलो ठुलो इनामहरू पाउनुहुनेछ। र परमेश्वरका दासदासीहरू, दोस्रो वचनमा मा जाँदैछु। पहिलो कोरिन्थी 13:6 भन्दछ, पहिलो कोरिन्थी 13:6 भन्दछ, प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँदछ। हो परमेश्वरको पुत्र येशू ख्रीष्ट तपाईँमा प्रेम गर्नेले ठिक कुरामा रमाउँदछ। आज यो वचनद्वारा तपाईँका छोराछोरीलाई प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँदछ। हे प्रभु, तपाईँका छोराछोरीलाई हर प्रकारका रोग र बन्धनबाट तपाईँले आजाद गर्नुहोस्। हे प्रभु, यिनीहरू टेन्सनमा, फिकरमा, चिन्तामा, महामारीमा, अनिकालमा, बेरोजगारीमा हर प्रकारका टेन्सन छ प्रभु, यिनीहरूलाई तपाईँले निको पार्नुहोस्, तपाईँले चङ्गाउनुहोस् प्रभु। हे परमेश्वर पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिँदछु। हो प्रभु, अनि यहाँ तेस्रो वचनमा म याकूब 1:22 भन्दछ, तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। हो प्रभुका दासदासीहरू, तपाईँले जब परमेश्वरको वचन सुन्नुहुन्छ अनि त्यसलाई पालन गर्नुहोस् र यदि पालन गर्नु भएन भने वचन सुनेर परमेश्वरलाई धोका दिने काम नगर्नुहोस्। प्रभु चाहिँ धोका दिने परमेश्वर हुनुहुन्न। परमेश्वर चाहिँ जहिले पनि प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरका दासदासीहरू, निरन्तर परमेश्वरलाई तपाईँले कहिले पनि धोका नदिनुहोस्। आफ्नो परमेश्वरसँग वचन सुन्नुहोस् अनि वचन सुनेर मात्र भएर आफैलाई धोका नदिनुहोस्। वचन सुनेर पालन गरेर अनि वचनलाई तपाईँले प्रार्थना गर्नुहोस् अनि वचनमा परमेश्वरले आज दिनभरि तपाईँ जति नै काम गर्नुहोस्, हरेक ठाउँमा हरेक तरिकामा हुनुहुन्छ, तर मेरा परमेश्वरले तपाईँलाई सुरक्षा दिनुहुन्छ। हो प्रभु येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिँदछु। होशेको पुस्तकमा हेर्नुभयो भने होशेको पुस्तक 14:9 भन्दछ, यहाँनिर परमेश्वरका दासदासी हो, को बुद्धिमान छ जसले यी कुराहरू याद गर्दछन् अनि को समझदार छ त्यसले यो कुराहरू बुझ्नेछ। परमप्रभुका मार्गमा ठिक छन् धार्मिक जन तिमीहरूमा हिँड्दछन्, तर बाहिरी बागीहरू तिमीहरूले ठेस खाँदछन्। हो परमेश्वर बुद्धिमानहरू बुद्धिको छ जसले बुद्धिमानका कुराहरू याद गर्नेको, समझदारीको, अनि त्यसले यी कुराहरू बुझ्नेछन्। परमप्रभुको मार्गमा ठिक धार्मिक जनहरू जसले परमेश्वरको दासदासीहरू तपाईँले हामीले परमेश्वरमा धार्मिक जन सित्तैमा हिँड्दछन् तर भागीहरू तिनमा ठेस खाँदछन्। धर्मी जनहरू जहाँ हिँडे पनि परमेश्वरले रक्षा गर्नुहुन्छ, तर खराब काम गर्नेहरूले हरेक काम गर्दछन्, ठेस खाँदछन्, दुःखमा पर्दछन्। तर आज यो वचनद्वारा प्रभु कुनै ठेस खाने छैन, कुनै पनि परमेश्वर ठेस खाने छैन। तपाईँको वचनद्वारा ठुलो ठुलो कामहरू हुनेछ। हे मेरो पिता, म बिन्ती प्रार्थना गर्दछु तपाईँ ख्रीष्टको नाउँद्वारा। हे मेरा पिता, म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँका दास दासीहरूलाई तपाईँले धेरैभन्दा धेरै प्रेम गर्नुहोस्। हे प्रभु, तपाईँ बाहेक अरू कोही पनि छैन, एकजना पनि छैन, कसैले पनि प्रभु तपाईँभन्दा कसैले पनि प्रेम गर्दैन। हे मेरो पिता, म तपाईँलाई धन्यवाद दिँदछु। ओ प्रभु येशू, यर्मिया 32:27 भन्छ, सबै मानव जातिहरूमा परमेश्वर म हुँ, के कुनै कुरो मेरो निम्ति कठिन छ र? परमेश्वरसँग कुनै कुरोको कठिन छैन। तपाईँले माग्नुहोस्, जाच्नुहोस् र प्रार्थना गर्नुहोस्। परमेश्वरसँग कुनै कुराको असम्भव छैन। सबै कुरा परमप्रभु नै परमेश्वर हुनुहुन्छ, परमप्रभु नै दिने परमेश्वर हुनुहुन्छ। र यो अधीर रातमा परमेश्वरले तपाईँको जीवनमा, घरमा धेरै आशिष दिनुभएको होस्। ओ प्रभु, कतिजना बिमारीहरू छन्, कतिजना अस्वस्थताहरू छन्, कतिजना प्रभु दुर्बलताहरू छन्, कतिजना प्रभु टेन्सनमा छन्, फिकरमा छन्, तर मेरो पिता तपाईँले यी सबैलाई आशीर्वाद दिनुहोस्। म बिन्ती प्रार्थना गर्दछु प्रभु, यिनीहरूको जीवनमा ठुलोभन्दा ठुलो आशीर्वाद दिनुहोस् प्रभु। म बिन्ती प्रार्थना गर्दछु मेरो पिता। अनि मत्ती 5:14 के भन्दछ अनि परमेश्वरको पुत्रको नाउँमा मत्ती 5:14 म यहाँनिर हेर्नुभयो भने, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएका सहरहरू लुक्न सक्दैन। हो परमेश्वरको दासदासीहरू, हामी परमेश्वरका सन्तानहरू हौँ। हामी कहिले पनि लुक्न सक्दैनौँ। हाम्रो चाहिँ ज्योति छ। हामीलाई परमेश्वरले ज्योतिको रूपमा तुलना गर्नुभएको छ। अनि हामीलाई कसैले ढाँटेर, छलेर, हाम्रो बेइज्जत गरेर सम्भव छैन, किनभने परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। उहाँ निरन्तर प्रभुले हामीलाई सहायता गर्नुहुन्छ, प्रभुले हामीलाई निरन्तर प्रेम गर्नुहुन्छ, प्रभुले हामीलाई निरन्तर माया गर्नुहुन्छ। हे परमेश्वरका दासदासीहरू, हे प्रभु, कतिजना रोगी बिमारी छन्, कतिजना अस्वस्थ छन्, कतिजना प्रभु व्यापार व्यवसाय नचलेर टेन्सन भएका छन्, कतिको घरमा तनावहरू भएका छन्। प्रभु, तपाईँको यो वचन सुन्ने बित्तिकै आजको रातभरिमा यिनीहरूमा गुड न्युज आएको होस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। ओ मेरा परमेश्वरका पुत्र येशू ख्रीष्ट, हो प्रभु, मत्ती 13:43 के भन्दछ? मत्ती 13:43 भन्दछ, तब धर्मी जनहरू आफ्नो पिताको राज्यलाई सूर्य जस्ता चम्किला हुनेछन्, जसको कान छ त्यसले सुनोस्। फेरि म तपाईँहरूलाई भन्दछु, तब धर्मी जनहरू आफ्ना पिताको राज्यमा सूर्य अस्ताए जस्तै चम्किला हुनेछन्, जसको कान छ त्यसले सुनोस्। परमेश्वर चमत्कार हुनुहुन्छ, प्रभु ज्योति हुनुहुन्छ, अनि हामी काम छ, हामी बुझ्छौँ, अनि हाम्रो परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। ओ रिलियाबासी रि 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 रि, परमेश्वर वचनद्वारा आशिष दिनुहोस् प्रभु। यो वचनद्वारा यिनीहरूको जीवनमा, घरमा, परिवारमा आशिष दिनुहोस् प्रभु। ओ मेरा परमेश्वर, यिनीहरूमा कुनै कुराको अनिष्ट नभएको होस् प्रभु। ओ मेरा परमेश्वर, मागे त पाउनेछ, खोज त भेटाउनेछ, घचघचाउ त ढोकाहरू उघारिनेछ। आज तपाईँका दासदासीहरूले माग्ने कुराहरू प्रभु तपाईँले दिनुहोस्। अनि परमेश्वरका पुत्रको नाउँद्वारा म भजन सङ्ग्रह 136:22मा 23मा म हेर्नेछु। भजन सङ्ग्रह 136:23मा, उहाँले हामीलाई हाम्रो दुर्दशमा स्मरण गर्नुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले हामीलाई पाप अनि हामीलाई टेन्सन अनि फिकर, हाम्रो चिन्ता जति पनि भएको छ उहाँले हाम्रो लिनुभएको छ। हामीलाई उठाउनु हुने परमेश्वर, हामीलाई सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरका दासदासीहरू, निराश नहुनुहोस्, टेन्सन नलिनुहोस्, किनभने परमेश्वर तपाईँसँग निरन्तर रहनुहुनेछ अनि परमेश्वरले तपाईँको जीवनमा ठुलो ठुलो कामहरू गर्नुहुनेछ। ओ मेरा परमेश्वर, तपाईँका दासदासीहरूलाई ठुलो ठुलो कामहरूमा, ठुलो ठुलो योजनाहरूमा तपाईँले सहायता गर्नुहोस् प्रभु। यिनीहरूलाई केही कुराको थाहा हुँदैन प्रभु, वचन बोल्नलाई सिकाउनुहोस्, वचन बोल्नलाई सिकाउनुहोस् प्रभु, वचनको माध्यमहरू सिकाउनुहोस् प्रभु। ओ प्रभु, कतिजना परमेश्वर गरिबी छन्, कतिजना लुले छन्, कतिजना लङ्गडा छन्, कतिजना अस्वस्थ छन् मेरा परमेश्वर। यो वचनद्वारा यिनीहरूको घरमा आज रातभरि तपाईँले 100 गुणा आशिष दिनुहोस् प्रभु। यिनीहरूलाई परमेश्वर हरेक व्यापार व्यवसाय चल्न थालोस्। ओ प्रभु, कतिजना रोकिएको कामहरू खुलोस्। ओ कतिजना परमेश्वर कतिवटा काममा रोकिएर, टेन्सन भएर, फिक्कर भएर, चिन्ता भएर कहाँ जानु, के गर्नु, कसो गर्नु भनेर मनमा अशान्ति बोकेका छन्। परमेश्वर आज यिनीहरूको जीवनमा शान्ति दिनुहोस् प्रभु। आज तपाईँले यिनीहरूको घरमा, परिवारमा, चुला चौकामा आशिष भरिदिनुहोस् प्रभु। माग्नेहरूलाई तपाईँले प्रशस्त दिनुहोस् प्रभु। जाउँ त कहाँ जाउँ, जाने कुनै ठाउँ छैन प्रभु। मागौँ त कोसँग मागौँ, माग्ने कुनै ठाउँ छैन मेरो पिता। यिनीहरूमाथि दया गर्नुहोस्, यिनीहरूमाथि पिता प्रेम गर्नुहोस्। यिनीहरूलाई परमेश्वर तपाईँको पवित्र आत्माको शक्ति र सामर्थ्यले चलाउनुहोस् प्रभु। म बिन्ती प्रार्थना गर्दछु प्रभु, आजको वचनद्वारा यिनीहरूको जीवनमा, यिनीहरूको घरमा, यिनीहरूको परिवारमा आशिष होस्। हो प्रभु, लुले लङ्गडे अन्धे बहिरेहरू परमेश्वर चङ्गाई भएको होस्। कतिजनाको परमेश्वर घरमा हरेक ज्वरो आएका छन्, कतिजना लुले लङ्गडे भएर हिँड्न सकेका छैनन्, कतिजना लुले लङ्गडे मात्रै नभएर कान नसुन्ने, आँखा नदेख्ने, बोल्न नसक्नेहरू छन्। हो प्रभु, कतिजना बिस्तारामा लडेका छन्, कतिको छारे रोग छ। हो प्रभु, कतिको पुष्टघाती रोगहरू छ, कतिको परमेश्वर व्यापार व्यवसाय नचलेर के गरौँ कसो गरौँ भनेर मनमा रुनु बिलाउनु चिच्चु चिलाउनु भइरहेको छ। हे प्रभु, कतिका छोराछोरीहरू प्रभु बिग्रेका छन्। ओ प्रभु, तिनीहरूलाई सही बाटो सही मार्गमा ल्याउनुहोस् अनि यिनीहरूको जीवनमा, घरमा, परिवारमा सय गुणा आशिष दिनुहोस्। हे पिता, म बिन्ती प्रार्थना गर्दै मेरो प्रार्थनालाई तपाईँले सुन्नुहोस् र यो प्रार्थना सुन्ने, यो रातको प्रार्थना सुन्ने भाइ बहिनीहरूले जतिले सेयर गर्छन्, जतिले सब्सक्राइब गर्छन्, जतिले बेल आइटम दबाएर अगाडि बढाउँछन्, यिनीहरूमाथि हजारौँ होइन, करोडौँ होइन, खरबौँ गुणा आशिष दिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दै आशिष माग्छु प्यारो प्रभु येशूको नाउँमा। आमेन अनि आमेन अनि आमेन।